हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले तपाईहरूलाई अत्यन्तै प्रसिद्ध तीर्थस्थल र धार्मिक स्थललाई म देखाउन लागिरहेको छु। र यो अत्यन्तै प्रसिद्ध तीर्थस्थल चाहिँ जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको यो देबघाट धामलाई म देखाउन लागिरहेको छु। र यस देबघाट धाम त्रिसुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थलमा अवस्थित रहेको छ देबघाट धाम। र देबघाट धाम कस्तो छ, कहाँ छ र कुन ठाउँमा छ र त्यस ठाउँमा कस्तो कस्तो मठ मन्दिरहरू होला भन्ने कुराहरू चाहिँ अब म त्यहीँ गइसकेपछि मात्रै म यहाँलाई जानकारी गराउनेछु। र देबघाट धाम भनेर तपाईँ हामीले प्रशस्त मात्रामा नाम सुनेको देवस्थल हो। र पुगेको कतिपय महानुभावहरू पुग्नु पनि भएको होला र कतिपय व्यक्तित्वहरू पुग्नु भएको छैन भने म आज भिडियो मार्फत यहाँहरूलाई देबघाट धामलाई म देखाउन लागिरहेको छु। म मन्दिरतर्फ अगाडि बढ्दैछु र हामीलाई मन्दिरमा चाहिने सामानहरू पनि यहाँ किन्न पाइन्छ। यहाँ अत्यन्तै पुरानो शिला रहेको छ यहाँनिर र यहाँ ठाउँ ठाउँमा भगवानहरूको वासस्थानहरू यहाँ हामीले प्रशस्त मात्रामा देख्न पाउँछौँ। यस देबघाट धाममा आइसकेपछि मठ मन्दिरहरू देख्न पाउँछौँ। श्री विश्वशान्ति महायज्ञ यज्ञशाला मन्दिर रहेको छ यहाँ। जुन यहाँहरूले यो एउटा नदी देखिरहनु भएको छ, यो नदी चाहिँ त्रिसुली नदी रहेको छ भने यो पारी देखिएको जुन गाउँ छ त्यो गाउँ चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ अब गाउँ जस्तो देखिन्छ, तर त्यो सहरै हो र त्यो पनि एउटा देवस्थलै हो र त्यो चाहिँ तनहुँ जिल्ला रहेको छ भने यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 1 बाट हामी तनहुँ जिल्लापट्टि प्रवेश गर्ने यो झोलुङ्गे पुल रहेको छ। र जब हामी नारायणघाट बजारबाट यो देबघाट धाममा गाडी सवारी साधन लिएर हामी यस ठाउँसम्म आउन सक्छौँ भने यहाँबाट चाहिँ पारी जानको लागि यहाँ बनेको यो झोलुङ्गे पुललाई प्रयोग गर्नुपर्ने हुन्छ। अत्यन्तै सुन्दर, आकर्षक अनि अत्यन्तै बलियो यो झोलुङ्गे पुललाई पनि यहाँहरू समक्ष मैले देखाइरहेको छु। म तनहुँ जिल्लातिर लाग्दैछु। के के दृश्यहरू देखिन्छ म त्यो दृश्यहरू म यहाँहरूलाई देखाउनेछु। यस पवित्र धार्मिक स्थल देबघाट धाममा आइसकेपछि यस देबघाट धामको झोलुङ्गे पुलबाट यो दायाँ बायाँ देखिएको यी सुन्दर दृश्यहरूलाई पनि क्यामेरामा कैद गरेर यहाँहरूलाई मैले देखाउन लागिरहेको छु। भने यो त्रिसुली नदी यसरी बगेर आएको छ भने यो त्रिसुली नदी यसरी बगेर गएको छ र यहाँ तल र जुन यहाँ यो तनहुँ जिल्लापट्टि यहाँ देखिएको मन्दिर छ, यो मन्दिरको ठक्क मुनि यो जक्सनमा कालीगण्डकी नदी यहाँ मिसिएको छ र त्रिसुली नदी र कालीगण्डकीको सङ्गम स्थल यहाँ रहेको छ भने यहाँदेखि तल चाहिँ नारायणीको नाम भएर चाहिँ अगाडि बढेको छ यस नदी। र यो तनहुँ जिल्लापट्टि पनि विभिन्न देवी देवताहरूको वास रहेको छ र यहाँहरूलाई मैले आज जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको यो पवित्र स्थान देबघाटमा आएर देबघाटको बारेमा यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। र मैले यहाँहरूलाई यस चितवन जिल्ला र तनहुँ जिल्लामा रहेको यो धार्मिक स्थल, यो तीर्थस्थल देवघाट धाममा आएर देवघाटको बारेमा अनि देवघाट मन्दिर र देवघाट एरियाभित्र कति देव देवताहरूले त्यहाँ विराजमान गर्नुभएको छ त्यो कुराहरूलाई मैले यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेको छु र म बाँकी कुरा देखाउँदै लैजानेछु। र यहाँ यस्तो मन्दिर पनि रहेको छ, त्रिपुरेश्वर शक्तिधाम मन्दिर पनि यहाँ हामी देख्न पाउँछौँ। यस ठाउँमा संस्कृत विद्या पीठम पनि यहाँ रहेको छ। यहाँ संस्कृत पढाइ पनि यस ठाउँमा हुने गर्दछ। र यहाँ सिद्धेश्वर महादेवको मन्दिर प्रवेश गर्ने मूल गेटमा म आइपुगेको छु र यहाँहरूलाई यसभित्र म प्रवेश गरिसकेपछि म यहाँ सिद्धेश्वर महादेवको मन्दिरको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु। र मैले यहाँहरूलाई जिल्ला तनहुँ देवघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको यो सिद्धेश्वर महादेवको मन्दिरलाई पनि मैले देखाइरहेको छु यहाँहरूलाई। र म देवघाट धाममा आएर यहाँ भएका मठ मन्दिरहरू, शक्तिपीठहरूलाई मैले यहाँहरूलाई यसरी देखाइरहेको छु। सिद्धेश्वर महादेवको मन्दिरको आसपासमा रहेका यी सुन्दर मठ मन्दिर लगायत यी हरियाली वृक्षहरू पनि यहाँ यसरी रहेका छन्। विशाल घन्टीहरू पनि यहाँ रहेको छ। सिद्धेश्वर महादेवको मन्दिर यति सुन्दर अनि विशाल आकर्षक मन्दिर रहेको छ। यो त्रिशुली नदी र कालीगण्डकी नदीको दोभानमा अवस्थित यो सिद्धेश्वर महादेवको मन्दिर देवघाटमा यसरी विराजमान हुनुहुन्छ। सिद्धेश्वर महादेवको मन्दिरको ठ्याक्कै अगाडि यसरी नन्दी बसा पनि यहाँ यसरी रहनुभएको छ। र यहाँहरूलाई मैले देवघाट गाउँपालिका वडा नम्बर 5 तनहुँमा रहेको यो सिद्धेश्वर बाबा अथवा महादेवको मन्दिरलाई मैले यसरी देखाइरहेको छु। र मैले यहाँहरूलाई आज अत्यन्तै प्रसिद्ध धार्मिक स्थल अनि अत्यन्तै चर्चा परिचर्चामा सुनिएका नाम देवघाट धाममा आएर मैले यहाँ भएका मठ मन्दिरहरूलाई मैले देखाएको छु। भने यो जुन यो पारिपट्टि देखिएको जुन धाम छ यो चाहिँ जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 1 मा पर्छ भने यो यतापट्टि यो जुन देखिएको नदी छ यो त्रिशुली नदी हो भने यहाँ पर यहाँनिर यो कुनाबाट चाहिँ कालीगण्डकी नदी यसरी आएको छ र यो सङ्गम स्थल यहाँनिर रहेको छ भने यो यतापट्टिको यो ठाउँ भनेको जिल्ला तनहुँ देवघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको यो प्रसिद्ध धार्मिक स्थल यहाँ सिद्धेश्वर महादेवको मन्दिर र यहाँ संस्कृत विद्यालय लगायत अन्य थुप्रै धार्मिक कुराहरू पनि यहाँ यस ठाउँमा रहेको छ। र मैले यहाँहरूलाई आज धार्मिक तीर्थस्थल देवघाटमा आएर यस देवघाट धाममा भएका मठ मन्दिर लगायत अन्य कुराहरू यहाँ के के छन् ती कुराहरूलाई मैले भिडियो मार्फत यहाँहरूलाई देखाएको छु र जानकारी पनि गराएको छु। र जुन यो म पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा देखिएको ठाउँ छ त्यो भरतपुर महानगरपालिका वडा नम्बर 1 मा रहेको त्यो देवघाट धाम हो भने अहिले यो ठ्याक्कै म उभिएको ठाउँ चाहिँ जिल्ला तनहुँ देवघाट गाउँपालिका वार्ड नम्बर 5 मा रहेको यो सिद्धेश्वर महादेवको मन्दिर लगायत यहाँ अन्य धेरै धार्मिक कुराहरू पनि रहेका छन्। र यी कुराहरूलाई मैले जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।